दर्शकबिन नमस्कार, होली विशेष कार्यक्रम लिएर आइपुगेका छौँ। यतिखेर छौँ हामी ललितपुरको पाटन दरबार स्क्वायर क्षेत्रमा र क्यामेरामा साथ दिइरहनु भएको छ अभिषेक थापाले र म यहाँहरूको साथमा छु पुष्कर खतिवडा। यो प्रत्यक्ष तपाईँहरूमा जोडिरहेको यो दृश्य हो ललितपुरको पाटन दरबार स्क्वायर क्षेत्रको। यहाँ युवा जमातले यतिखेर होली मनाएको देखिन सकेको छ। कस्तो लागिरहेछ यहाँलाई यो होलीको अवसर?
Okay, I'm enjoying this. This is my first time पाटनमा।
यहाँको शुभ नाम?
सौरभ खनाल।
सौरभ खनाल। होलीको यो प्रत्येक वर्ष आउने होलीलाई तपाईँले कसरी बुझ्नु भएको छ, किन मनाइन्छ होला जस्तो लाग्छ होली?
ओके, मलाई चाहिँ जस यो एउटा पर्व भयो जसमा चाहिँ स्ट्रेस फ्री हुन्छ है। म चाहिँ आफै पनि इन्जिनियरिङको स्टुडेन्ट भएको भएर चाहिँ आजको दिन चाहिँ रमाइलो गरिरहेको छु। भोलि त छँदैछ, अब पढ्नु छँदैछ, सबै थोक छँदैछ होइन, त्यही भएर यसो इन्जोय गर्ने एउटा दिनको रूपमा चाहिँ लिएको छु।
लिनुहुन्छ।
हस्, thank you.
Okay, हस्, thank you. यहाँ सानी हामीसँग एकजना बच्ची हुनुहुन्छ, यहाँको शुभ नाम? तपाईँको पुरा नाम के हो?
साइसा थापा मगर।
तपाईँ कहाँदेखि आउनु भएको?
कपन।
कपरबाट आउनु भएको। तपाईँलाई होली कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ। यहाँ अहिले तपाईँ कुन ठाउँमा आउनु भएको छ थाहा छ तपाईँलाई?
थाहा छैन।
पाटनमा आउनु भएको छ है। यो होलीमा तपाईँले कसरी रमाइलो गरिरहनु भएको छ? बिहान के गर्नुभयो, रङ कसरी लाउनुभयो, कति खेल्नुभयो?
राम्रो।
राम्रो लागिरहेछ। यसरी के बुढा के युवा के वृद्ध सबैजनाका लागि सद्भावको पर्वको रूपमा मानिएको यो होली पर्वलाई आज हिमाली र पहाडी जिल्लामा विशेष गरी मनाइने गरिएको छ। र यो होली पर्वमा सत्ययुगको कथा जोडिएको छ। सत्ययुगमा राक्षस कुलका हिरण्यकश्यपुले आफ्ना पुत्र भक्त प्रहलादलाई आफूलाई देवता नमान्दा अनेकन दुःख दिएर मार्न खोजेका थिए। कुनै उपायबाट पनि उनी नमरे पछाडि उनलाई आफ्नी बहिनी होलिकाको जिम्मा लगाए। होलिकालाई ईश्वरबाट वरदान थियो, उनको काखमा जोसुकै बसे पनि उनलाई दहन गर्न सक्ने क्षमता थियो। त्यही भएर आफूलाई भगवान नमानेकै भरमा आफ्ना पुत्र भक्त प्रहलादलाई मार्नका लागि उनले आफ्ना छोरा होलिकाको जिम्मामा लगाएका थिए, जसलाई काखमा राखे पनि होलिका स्वयं दहन भइन्, तर भक्त प्रहलाद चाहिँ त्यहाँ जलेनन्। र त्यही दिनदेखि सत्यको जित भएको खुसीको रूपमा हरेक वर्ष फागु पूर्णिमाको दिन होली पर्व मनाउने गरिन्छ। आज होली पर्वको अवसरमा हिमाली र पहाडी जिल्लामा यसको उल्लास देखिरहेको छ भने तराईका जिल्लाहरूमा भोलि शुक्रबार होली पर्व मनाइनेछ। र यतिखेर हामी यो पाटन दरबार क्षेत्रको तपाईँलाई यो रौनक देखाइरहेका छौँ। र दर्शकबिन, यतिखेर हामीसँग केही युवाहरू हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेछ होलीको अवसर?
राम्रो अनुभव छ त एकदम
रमाइलो भइरहेछ।
सबजना भेला भएर एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
तपाईँको पुरा नाम?
शिवम यादव।
शिवम यादव। तपाईँ कुन ठाउँबाट आउनुभयो?
म सर्लाही तराईबाट।
सर्लाही तराईबाट। यहाँको पुरा नाम?
नितेश कुमार शाह हो, म चाहिँ धनुषाबाट आएको।
तपाईँ?
म चाहिँ रजनीश सहनी सर्लाहीबाट हो।
सर्लाहीबाट। यो होली पर्व किन मनाइन्छ थाहा छ तपाईँहरूलाई?
त्यो होलिका नामको राक्षसीलाई जलाएको थियो, त्यसैले होली मनाउँछौँ हामी।
यो होली प्रत्येक वर्ष मनाइन्छ, यसमा रङ लगाइन्छ, यसको कारण के होला जस्तो लाग्छ तपाईँलाई थाहा छ?
त्यही खुसीको माहौल, खुसीको रङ्ग छर्नलाई होली मनाइन्छ।
खुसीको रङ चर्नलाई। पक्कै पनि युवा जमातलाई पनि थाहा छ, साना बच्चालाई पनि थाहा छ, वृद्धलाई पनि थाहा छ, गाउँ सहर जताततै होलीको रौनक छ। यहाँहरू सबैलाई होलीको शुभकामना।
हजुरलाई नै शुभकामना।
हजुरलाई पनि होलीको शुभकामना।
त्यसै गरी हामीसँग अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गऱ्यौँ। यहाँको शुभ नाम?
सञ्चिता कोइराला।
तपाईँको?
स्मृति नेपाल।
सङ्गम कोइराला।
सङ्गम कोइराला। तपाईँहरू कहाँदेखि आउनुभयो होली मनाउनलाई?
हामी कोटेश्वरबाट।
कोटेश्वरबाट।
हजुर।
कस्तो लागिरहेको छ यो पाटन क्षेत्रको यो?
एकदम रमाइलो लागिरहेछ। हामी जहिले यहीँ आइरह हुन्छौँ, रमाइलो लागिरहेछ एकदमै।
रमाइलो लागिरहेछ।
हजुर।
तपाईँलाई?
एकदम रङ्गिन चङ्गी, जताततै रमाइलो, सबै मान्छेले कलर लगाएर हिँड्दा।
ह्याप्पी होली।
तपाईँलाई थाहा छ आज पहाड र हिमाली जिल्लामा होली मनाइएको छ भने तराईमा चाहिँ भोलि मनाइन्छ।
पर्सि।
म तराईकै हो।
होइन, किन होला यो दुई दिनको फरकमा किन मनाइने होला?
खै
खै किन थाहा छैन। भन।
पहाडको मान्छेहरू जुन समुदाय होइन, तराईका समुदाय मान्छेहरू पहाडमा रोजगारको लागि जाने भएर अनि उनीहरूलाई एक दिन टाइम डिले गरे होला होइन।
आओस् सँगै मनाऊँ भनेर।
हजुर, पक्कै पनि। हस्, यहाँहरूसँग भेटेर खुसी लाग्यो। यो हो यो अवसरमा यतिखेर पाटन दरबार क्षेत्रमा हामी रहेका छौँ। पाटन दरबार क्षेत्रको यो रौनक तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
यो उत्साह, यो उमङ्गका साथमा होली विशेष कार्यक्रममा फेरि एकजना सानी बालिका आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। यहाँको शुभ नाम?
84।
सोरासी। तपाईँ कहाँदेखि आउनुभयो हो?
अनामनगर।
अनामनगरबाट। होली कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो।
रमाइलो लागिरहेछ। होलीमा के रमाइलो लाग्छ? रङ लाउन पाइन्छ कि नयाँ लुगा लाउन पाइन्छ कि खानेकुरा रमाइलो हुन्छ कि?
नयाँ लुगा।
नयाँ लुगा रमाइलो हुन्छ, खानेकुरा राम्रो हुन्छ।
राम्रो हुन्छ।
अझै एकजना सानो बाबु हुनुहुन्छ, तपाईँको नाम? सहर अरे उहाँको नाम। तपाईँलाई होली कस्तो लाग्छ? ए होली के ल ह्याप्पी होली भनिदिनु यहाँ। ह्याप्पी होली। कहाँदेखि आउनुभयो यहाँहरू?
हामी मङ्गलबजार नै हो।
मङ्गल बजारबाट हो।
हजुर।
यो होली पर्वको रौनकलाई कसरी लिनुहुन्छ? यो उल्लास साथलाई कसरी लिनुहुन्छ?
होली अब विशेष गरेर अब सिजनल चेन्जको र बच्चा बच्चीमा चाहिँ धेरै रमाइलो पर्व हो। हामीहरूलाई भन्दा पनि बच्चा बच्चीको लागि चाहिँ एकदमै रमाइलो पर्व।
तपाईँको पुरा नाम? अद्विक।
Hello hello mic testing.
तपाईँलाई होली कस्तो लागेको छ?
मलाई रमाइलो लागिरहेको
रमाइलो लागिरहेछ। होली पर्वको के रमाइलो लाग्छ सबैभन्दा राम्रो? रङ लाउन कि?
छ, रङ लाउन रमाइलो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। र यसरी पाटन दरबार क्षेत्रमा हामीले विभिन्न बालकदेखि वृद्धसम्म सबै उमेर समुदायसँग हामीले कुराकानी गरिरहेका छौँ। के युवा, के युवती, के बालक सबैजनाले होलीको उल्लासमा रमेको देख्न सकिएको छ। र यो होली पर्वको विशेषमा हामीसँग केही साना बहिनीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गरौँ। तपाईँहरूलाई होलीको धेरै धेरै शुभकामना।
हजुरलाई पनि।
तपाईँको पुरा नाम?
अनुष्का माझी।
अनुष्का।
माझी।
अनुष्का माझी। कहाँदेखि आउनुभयो तपाईँ?
यहीँतिर बस्छु।
तपाईँहरूको साथी त पछाडि जानुभयो नि, किन जानुभएको?
यो धेरै लजालु छ।
लजाएर हो। तपाईँको नाम?
करुणा लामा।
करुणा लामा। होली कस्तो लागिरहेछ?
दामी।
दामी लागिरहेछ। तपाईँहरू सधैँ आउनुहुन्थ्यो यहाँ? हो, डेली हो?
डेली हो।
आज अरू दिन र आजमा के फरक छ त?
धेरै फरक छ।
धेरै फरक छ। होलीको के चाहिँ मनपर्छ तपाईँलाई विशेष?
मलाई विशेष खोइ साथीहरूसँग रमाइलो गर्ने त्यही।
थाहा छैन।
ल अरू अब के भन्नु होला।
ए समग्र यस्तो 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 यस्तो। ओके, हस्, धेरै धेरै तपाईँलाई पनि ह्याप्पी होली। र यो होलीको रौनकमा कतिजनाले यसलाई खुलेर बताउन नसके पनि होली भनेको रङहरूको पर्व हो। एक आपसमा रङ दलेर खुसी साटासाट गर्ने, पर्वलाई उल्लासपूर्ण मनाउने र मनमा भएको मैल मेटेर सम्बन्धमा मिठास ल्याउने, सम्बन्ध सुधार गर्ने पर्व पनि हो होली। र हामी तपाईँलाई यहाँ भइरहेका कार्यक्रमतर्फ पनि लान चाहन्छौँ र यहाँको रौनकमा पनि हामी तपाईँलाई जोडिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी पाटन दरबारको यो पुरानो दरबार अगाडि केही वृद्ध उमेर समूहका व्यक्तिहरू होलीको रङमा रङ्गिएर बसिरहेका देखिरहेका छौँ। उहाँहरूसँग पनि कुराकानी गरौँ। यो तपाईँहरू सबैजनालाई होलीको धेरै धेरै शुभकामना। हामी सगरमाथा टेलिभिजनबाट यतिखेर तपाईँहरूलाई प्रत्यक्ष दर्शकसँग जोडिरहेका छौँ। केही कुराकानी गरौँ तपाईँहरूसँग। हजुरको पुरा नाम के हो?
मेरो नाम
हजुर,
कुनाल औवाले।
ओके। तपाईँलाई होली पर्वको यो ठाउँमा यसरी होली भइरहन्छ, जमघट भइरहेछ, यो कस्तो लागिरहेछ? यहाँ होलीमा मान्छेहरू जम्मा हुनुभएको छ यो पाटन दरबार क्षेत्रमा, कस्तो लागिरहेछ?
मेरो थाहा छैन।
थाहा छैन। हजुरको शुभ नाम? उहाँहरूसँग कुराकानी गर्न खोजेका थियौँ तर उहाँहरूले कतिपय कुराकानीलाई अप्ठ्यारो मान्नुभयो। यहाँको शुभ नाम?
राम महर्जन।
राम महर्जन।
यो वर्षेनी यत्तिकै भिड हुन्छ कि यहाँ अलिक यसपालि अलिक कम भएको बढी भएको हो?
होइन, म वर्षौँ नै यसरी हो।
वर्षेनी यस्तै
अहिले भिड चाहिँ बढेरै आउँछ अहिले।
अझै बढ्दै आउँछ। यो होली पर्वमा नेवारी समुदायले पनि विशेष गरेर होलीलाई उल्लास गरिन्छ, तराईमा पनि यसको विशेष रौनक हुन्छ। तपाईँहरूले चाहिँ होली पर्वलाई कस्तो रूपमा लिनुभएको छ?
रमाइलै छ, रमाइलो रूपमा लिइरहेछ।
तपाईँले रङ लाउनु भएको छैन?
अहिले लगाउँछ होला, अहिले कहिले आउँछ अरू साथीहरू यो हाम्रो।
ए साथी पर्खिरहनु भएको छ। यसरी के बालक के वृद्ध सबैजनालाई होली पर्वको उल्लास छ। उहाँले साथी कुरिरहनु भएको छ, साथी आएपछि मात्र उहाँले होलीलाई उल्लासपूर्ण बनाउने तयारी गरिरहनु भएको छ। पाटन दरबार क्षेत्रको यो दृश्य तपाईँहरूको साथमा हामीले देखाइरहेका छौँ, जहाँ युवा युवतीको विशेष घुइँचो रहेछ भने वृद्ध उमेर समूहका व्यक्तिहरूले पनि होली मनाउन एक आपसमा जमघट गरिरहनु भएको छ। यतिखेर हाम्रो साथमा केही भाइहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनको होली विशेष कार्यक्रममा।
हजुर,
तपाईँको पुरा नाम?
मेरो पुरा नाम समीप राज प्रकाश।
अनि तपाईँको?
गौरव कर्मचारी।
गौरी भाइ।
तपाईँहरू
अस्टिन कर्मचार्य।
त पुरै भिज्नु भएको छ नि, डोला खेलेर हो कि पानी खेलेर हो कि दुवै खेलेर हो?
दुबई।
कति बजीदेखि होली खेल्न निस्किनु भएको थियो तपाईँहरू?
11।
बिहान 11 बजेदेखि।
11 होइन, हामीहरू 10 10 10।
अब तपाईँ कति बजे? 10 बजे। तपाईँ कतिखेर?
म त बिहान 7 बजीदेखि खेला खेलेँ।
7 बजेदेखि नै निस्किनु भएको हो?
उयो होइन, घरमा खेलेर, घरमा खेलेर
घरमा खेलिरहनु भएको भनेपछि तपाईँ 4-5 घन्टादेखि खेलेको खेलै हुनुहुन्छ होली।
खेलेँ खेलेँ मजाले खतरा।
कस्तो लागिरहेछ होली? खतरा लागिरहेछ। अब कति बजीसम्म खेल्नुहुन्छ?
खै भोलि एक्जाम छ, के गर्ने?
भोलि इक्जाम छ? के को इक्जाम छ भोलि?
खै इङ्ग्लिस होला, इङ्ग्लिस health.
भोलि Final exam. Final exam.
Final exam.
ल तपाईँलाई परीक्षाको धेरै धेरै शुभकामना, तपाईँको परीक्षा राम्रो रहोस्, शुभकामना तपाईँलाई।
एक्जाम छ उसकै स्कुलमा छ।
तपाईँको पनि भोलि नै सुरु? ल ए हो, ल तपाईँलाई पनि बेस्ट अफ लक, तपाईँलाई पनि शुभकामना। तपाईँको पनि छ भोलि?
भोलि चाहिँ होइन, पर्सि।
ल तपाईँहरू दुवैजनाको परीक्षा राम्रोसँग होस्, तपाईँहरू दुवैजना तिनैजनालाई ह्याप्पी होली।
Happy Holi.
त्यसै गरी अर्को केही युवाको समूह छ, यहाँ निलो हुनुभएको छ, तपाईँहरूसँग पनि कुराकानी गरौँ थोरै। यहाँको शुभ नाम?
मेरो नाम धीरज कुमार शाह हो।
धीरज कुमार शाह।
हजुर, हामीहरू जनकपुरतिरबाट आएको।
तपाईँहरू कहाँदेखि आउनुभयो? जनकपुर धामबाट। जनकपुरमा त विशेष गरेर भोलि यसको रौनक हुन्छ है?
भोलि होइन, पर्सि हो, शनिबारको।
पर्सि शनिबार। उहाँहरूले मलाई नै होली लगाइदिनु भएको छ।
ह्याप्पी होली दाइ।
ल थोरै कुराकानी गरौँ, आउनुहोस् न तपाईँहरूसँग, तिनैजनासँग आउनु होला। तपाईँको शुभ नाम के भन्नुभयो?
धीरज कुमार शाह।
धीरज कुमार शाह। तपाईँको?
मेरो चन्दन शाह।
चन्दन शाह। यता फर्किनु होला, क्यामेरामा पनि यसो देखाउनु पऱ्यो। तपाईँ पनि आउनुहोस् न। तपाईँको नाम?
हजुर, मेरो मनिष कुमार शाह।
मनिष कुमार शाह। तपाईँहरू तिनैजना जनकपुर धामबाट हो?
हजुर, जनकपुर।
ए एउटै घरकै दाजुभाइ हो?
एउटै
यहीँ बसिरह हो, पढिरह हो। अनि
के के पढ्नुहुन्छ तपाईँहरू?
हामीहरू मतलब म बिसिएस ब्याचलर गरी आएको सबै।
तिनैजना ब्याचलर गरिरहनु भएको छ।
ब्याचलर हो सबै।
ल तपाईँहरूलाई होलीको धेरै धेरै शुभकामना।
हजुर,
विशेष गरी यो तराईमा र पहाडमा होली फरक फरक छ नि, किन होला थाहा छ?
धेरै किन होला भनेर हाम्रो उतातिर एकदम संस्कृति अनुसार हुन्छ, मतलब जस्तै हुन्छ भाउजूहरू हुन्छ नि, उहाँ घरमा गएर लगाउनु प्रथा हुन्छ हामीहरूको, घर घरमा गएर लगाउने क्या। अनि बाल्टिनभरि डोलमा रङ घोरी घोरी पुरा बाल्टिन हालिदिनु एउटै माथि, त्यस्तै हुन्छ। अनि यता कलर मात्र हो, अबिर हो भनेर।
जस्तै यो यहाँ अबिर मात्रै हो, उहाँ चाहिँ पानीको रङ पनि खेल्छन्।
हजुर हजुर, पानीको रङ पनि खेल्छ।
तपाईँहरूको विशेष होलीमा के के परिकारहरू पकाइन्छ, के के खाने गरेको छ?
हामीहरूको यता खसी काटिन्छ, खसी काटेपछि त्यहीँ अलि ड्रिङ्क्स कोल्डहरू हुन्छ त्यस्तो, अनि त्यसपछि सबै नर्मल हुन्छ।
हजुर, नर्मल हुन्छ।
हजुर,
तपाईँहरू मालपुवा पनि बनाउनुहुन्छ होइन?
मालपुवा प्लस पुरी हुन्छ नि, त्यो पनि मासुसँग खाइन्छ दुवै।
हजुर, मासुसँग खाइन्छ।
हजुर,
त्यताको परिकार र त्यहाँ मिथिलाको परिकारमा कुन मिठो लाग्छ तपाईँलाई?
हामीको त तराईतिर एकदम मिठो हुन्छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। यो होली विशेष कार्यक्रममा हुनुहुन्छ एकजना यहाँ आमा पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो सरस्वती पौडेल।
सरस्वती पौडेल।
हजुर, म पोखराबाट।
कहाँदेखि आउनुभयो तपाईँ? पोखराबाट।
हजुर, होइन, मेरो घर यहीँ पनि छ, काठमाडौँमा पनि छ, ललितपुरमा।
यहाँ पहिलोचोटि आउनुभयो? यहीँ पनि छ। तपाईँ एक्लै आउनुभयो कि अरू पनि हुनुहुन्छ?
होइन, मेरो सबै परिवार आएको छ।
परिवारसहित आउनुभएको छ।
हजुर,
कस्तो लागिरहेको छ तपाईँलाई अहिले यहाँ पाटन क्षेत्रको यो रमाइलो लागिरहेछ?
एकदम रमाइलो। हजुर हजुर।
जस्तै यो होली पर्व किन मनाइन्छ थाहा छ तपाईँलाई?
यो होली पर्व किन मनाइन्छ भने एक आपसमा मित्रता होइन, सबैको लागि रमाइलो भेटघाट, त्यसको लागि मन खुसी हुने, सबैसँग यो रङको प्रतीक, शान्तिको प्रतीक मानिन्छ रङलाई। अनि सबैले रङ खेलेर मनाउँदाखेरिमा रमाइलो हुन्छ, एक आपसमा भेटघाट हुने अनि तिता मिठा कुराहरू पनि साटासाट हुने, रमाइलो भेटघाट, त्यही नै हो।
त्यही नै हो।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। हामी यो होली विशेष कार्यक्रम सगरमाथा टेलिभिजनले लाइभ गरिरहेका छौँ। एकजना अर्को सानो बाबु पनि हुनुहुन्छ, यहाँको शुभ नाम?
निश्चल अधिकारी।
निश्चल अधिकारी।
अँ।
तपाईँलाई होली पर्वको के चिज सबैभन्दा बढी मनपर्छ? रमाइलो कि रङ मनपर्छ कि खानपान पानी मनपर्छ?
पानी पानी।
होली खेल्नुभयो आज?
अँ।
कहाँ खेल्नुभयो होली?
घरमा।
घरमा खेल्नुभयो? कति बजीदेखि खेलिरहनु भएको छ?
हजुर?
कति बजीदेखि खेल्नुभयो बिहान?
थाहा छैन।
थाहा छैन बिहान? ल, तपाईँलाई होलीमा विशेष गरेर होली पर्वमा साथीहरूसँग खेल्दा रमाइलो भयो कि परिवारसँग खेल्दा रमाइलो भयो?
परिवार।
परिवारसँग खेल्दा रमाइलो भयो। ल, धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो। होली विशेष यो कार्यक्रम तपाईँहरूको साथमा हामी प्रत्यक्ष दर्शकसँग जोडिरहेका छौँ पाटन दरबार स्क्वायर क्षेत्रबाट र यो माहौलमा हामी तपाईँहरूलाई यहाँ बिस्तारै भिड बढिरहेको पनि देखाइरहेका छौँ।
टेलिभिजनले मलाई इन्भाइट गरिदिनु भयो, thank you so much. हाम्रो डिसी सरले कुरै नगर्नु, मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ, माया गर्नुहुन्छ कलाकारलाई, उहाँको माया उहाँको साथ सधैँभरि हामी पाउन पाइराख्न पाऊँ भन्दै thank you so much. अहिले चाहिँ म छुटिन चाहन्छु।
यसरी होलीमा सबैजनाले रङ लगाएर खुसी साटासाट गरिरहँदाखेरि यहाँ आउनुभएका सुरक्षाकर्मीहरूले भने यहाँ शान्ति व्यवस्था कायम गर्नका लागि चाडको माहौलमा पनि जनतालाई सुरक्षित रहन र उनीहरूले उल्लासपूर्ण तरिकाले होली मनाउन् भन्नका लागि उहाँहरूले यहाँ खटिनु भएको छ, जिम्मेवारीमा खटिनु भएको छ। र यो होलीको अवसरमा अप्रिय घटना हुन नहोस् भन्नका लागि पनि काठमाडौँ उपत्यकामा 121 ठाउँमा प्रहरी चेकिङ भइरहेको छ र विशेष गरी आज धेरै स्थानमा चेकिङ हुनुको एक मूल कारण भनेको कुनै दुर्घटना नहोस्, भवितव्य कुनै पनि क्षति नहोस् भन्नका लागि हो। र विशेष गरी प्रहरीले अपिल गरेको छ कसैलाई पनि जबरजस्ती रङ नलगाइयोस्, अन्यथा कारबाहीमा पर्नुहुनेछ भनेर सचेत गराएको छ। सरकारले पटक पटक परबाट लोला हान्न, पानी छाप्नलाई पनि प्रतिबन्ध गरेको छ। तथापि होलीको उत्साह र होलीको उमङ्गमा जसरी एक आपसमा रङ साटासाट गरेर एक आपसमा रङ दलेर यो पर्वलाई मनाइरहेको छ, यो खुसीले बताउँछ नेपालीमा जात जाति समुदाय धर्मभन्दा माथि पनि एउटा सामिप्यता जोड्ने पर्वको एउटा सिँढी छ। त्यो सिँढीले सबैलाई एकताबद्ध गर्न सक्दछ। यो बेला हामीसँग कुराकानी गरिरहेको छ, यहाँहरूसँग पनि कुराकानी गरौँ। कस्तो लागिरहेको छ तपाईँलाई होलीको अवसर?
रमाइलो लागिरह।
हजुरको शुभ नाम?
मेरो विमला जीसी।
विमला जीसी। कहाँबाट आउनुभयो?
हाम्रो त चाहिँ मङ्गल बजार, घर चाहिँ प्युठान।
मङ्गल बजारबाट। घर प्युठान।
हजुर।
प्युठान र यहाँ काठमाडौँमा कति फरक छ होली?
अब खै प्युठानमा खेलिदिन्थेन।
खेल्नुहुन्न थियो भनेपछि काठमाडौँमा रमाइलो लाग्यो।
हजुर अँ।
काठमाडौँमा के रमाइलो रहेछ त होलीको अवसरमा?
अब त्यति खै थाहा छैन, मन भर आएको है।
ए हो, ओके, हस्, धन्यवाद। हामीसँग अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
हजुर, मेरो नाम अभिनव सिंह थापा।
अभिनव सिंह थापा।
हजुर,
कति लामो नाम। के गर्नुहुन्छ तपाईँ?
म अहिले विद्यार्थी, बिएससी सिएसआइटी पढ्छु म क्याथफोर्ड कलेजमा।
कहाँ पढ्नुहुन्छ? ओके, तपाईँको शुभ नाम?
मेरो नाम अग्रिम थापा।
अग्रिम थापा।
हजुर,
ओके, तपाईँहरू दुईजना साथी कि स्कुलदेखिको साथी, सँगै पढाइ हो?
साथी, हामी स्कुलदेखिको साथी। हजुर, अहिले चाहिँ छुट्टा छ त्यो।
अहिले छुट्टी। तपाईँ के पढ्नुहुन्छ?
म काठमाडौँ विश्वविद्यालयमा मेकानिकल इन्जिनियरिङ पढ्छु।
तपाईँहरूको त चुनाव लागिरह होला नि सोभिको,
छैन छैन, हाम्रो काठमाडौँ विश्वविद्यालय यस्तो पोलिटिक्सभन्दा टाढै छ।
टाढा छ।
हजुर,
ओके, यो होलीको अवसरलाई तपाईँहरूले कसरी लिने गर्नुभएको छ? होली कस्तो पर्व हो जस्तो लाग्छ तपाईँलाई?
यो होली भनेको चाहिँ एउटा रङको कलर हो। मान्छेहरू चाहिँ लाइक मान्छेहरू एकअर्कालाई रङ लगाएर एक आपसमा मनाउने गर्दछन् होली चाहिँ।
हो, तपाईँलाई कस्तो लाग्छ होलीको?
हजुर,
अब होली भनेको चाहिँ अब के भन्ने, अब एकदम मलाई चाहिँ बच्चादेखि एकदम मन परेको चाड हो। अब पहिला कसैले आएर मलाई दसैँ मनपर्छ कि तिहार मनपर्छ कि होली मनपर्छ भनेर सोध्यो भने म Holi is my favourite festival भन्थेँ। तर 10 क्लास एसई दिँदा बिरामी हुन्छ भनेर अहिलेसम्म 10 क्लासदेखि ब्याचलर्स पढ्ने बेलासम्म 5-6 वर्ष चाहिँ खेलिएन, बिचमा कोरोना नि भयो। अब यसपालि चाहिँ अब खेलिन्छ, यसपालि रमाइलो भइरहेछ। धेरै पछि 5-6 वर्षपछि नै घरबाट निस्क्यो बाहिर होली। अब हेरौँ कस्तो हुन्छ।
बच्चा जतिको चाहिँ रमाइलो थिएन। बच्चामा जति बेला हामी त्यस्तो एक्साइटेड, एक हप्तादेखि नै एक्साइटेड हुन्थ्यौँ होलीमा। अहिले चाहिँ ठुलो ठुलो भएपछि त्यस्तो एक्साइटमेन्ट चाहिँ छैन।
ओके, हस्, हामीसँग जोडिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you. यसरी होलीलाई कसैले सानैदेखि फेभरेट पर्वको रूपमा मान्ने गरेका छन्। कसैलाई दसैँ मनपर्छ, कसैलाई तिहार मनपर्छ, कसैलाई रङहरूको पर्व होली मनपर्छ। र हामी अब फेरि तपाईँहरूलाई पाटन दरबार क्षेत्रमा होलीको रौनकतातर्फ जोडिरहेका छौँ। यो रङहरूको पर्वमा हामीले जसरी उल्लासपूर्वक मनाइरहेका छौँ र रङको बिक्री गर्ने एकजना व्यापारी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। तपाईँको शुभ नाम?
रमेश कुमार।
रमेश कुमार। तपाईँ आज कति बजीदेखि रङ बेचिरहनु भएको छ?
5 बजे बेलुका सुबह।
बिहान 5 बजे। तपाईँ हिन्दी बोल्नुहुन्छ?
हजुर हजुर, हिन्दी बोल्न आउनु अलिअलि आउँछ, अलिक हिन्दीमा राम्रोसँग बोल्छु।
नेपाली हो?
हो, ल गर्नु न।
म पनि हिन्दीमा कुरा गरौँ, मलाई हिन्दी आउँदैन, म नेपालीमा बोल्छु, तपाईँ हिन्दीमा भन्नु होला ल।
हो, ल ल ल, म 5 बजे सुबह से बेच रहा हूँ क्या ये।
ए, बिहान 5 बजीदेखि आउनुभयो।
हजुर,
यो कसरी छ एउटा रङको मूल्य कति त?
एउटा यो 30 रुपियाँ।
30 रुपियाँ।
हजुर,
विशेष गरेर कुन उमेर समूहकाले बढी रङ किन्दा रहेछन्? रङ कसले किन्छ बढी? केटाले, केटीले, बुढा मान्छेले, बच्चाले?
दुईवटा केटी भी किन्छ, केटा भी किन्छ।
तपाईँले कहिले कति दिन भयो रङ बेच्न थालेको?
अहिले म मात्रै होली बेच्छु।
होलीमा मात्रै बेचिरहनु भएको छ। यो होलीको पनि आज होली भयो, एक दिन, दुई दिन, तिन दिन अगाडि कहिलेदेखि बेच्नु भएको थियो?
अहिले 2 दिन भयो।
2 दिन भयो। कति जतिको बिक्री गर्नुभएको छ?
अहिले त 1000-1200 भइसक्यो।
आज 1000-1200 भयो। हिजो अस्ति?
हिजो 1500 भयो।
हिजो 1500 भयो। अब आज कति बजीसम्म बिक्री हुन्छ होला?
अब 1-2 घन्टा अझै बेच्छु, फेरि चाहिँ कोठामा जाने।
जे होस् 4 बजीभन्दा उता बिक्री हुँदैन।
हुँदैन हुँदैन।
ओके, हस्, हामीसँग जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पर्व हो, पर्वमा कसैले कपडा बेचेका छन्, कसैले पिचकारी बेचेका छन्, कसैले लोला बेचेका छन्, कसैले रङ बेचेका छन् र यही किनेर एक आपसमा उल्लासपूर्वक सबैले होली पर्व मनाइरहेका छन्। यतिखेर हामीसँग एउटा सानो समूह आइपुगेको छ, उहाँहरू सायद परिवार हुनुहुन्छ होला, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको पुरा नाम?
मेरो प्रमिला भुजेल।
प्रमिला भुजेल। कहाँदेखि आउनुभयो?
हामी उयो सुन्धाराबाट।
सुन्दराबाट।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ यो पाटन क्षेत्रको होलीको रौनक?
ए एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। तपाईँहरू बिहान कति बजीदेखि खेलिरहनु भएको छ होली?
हामीले बिहानदेखि त खेलेनौँ, अब खानासाना खाएर बच्चाहरूलाई खाना खुवाएर अनि खेल्न थालेको।
ए, यी चारैजना तपाईँको बच्चा?
ऊ र हो अर्को नानी।
ए, अरू अरूको। ओके, ल तपाईँहरूसँग पनि कुराकानी गर्छु। तपाईँको नाम?
कञ्चन भुजेल।
कञ्चन भुजेल। तपाईँको?
कौशल भुजेल।
कौशल भुजेल। तपाईँको?
नन्दन तामाङ।
नन्दन तामाङ। तपाईँको?
क्रिसा दुङ।
क्रिसा दुङ। ल चारैजनाले ह्याप्पी होली भनेर शुभकामना दिनुहोस् त।
Happy Holi!
फेरि एकचोटि,
Happy Holi!
फेरि एकचोटि।
Happy Holi!
ल happy Holi, happy Holi, happy Holi. जताततै गाउँ सहर आज ह्याप्पी होली, ह्याप्पी होली, होलीकै शुभकामना मात्र छ। बच्चादेखि बुढासम्म, बालकदेखि वृद्धसम्म सबैलाई होलीको रौनकले छोएको छ।
र दर्शकबिन, यतिखेर हामीसँग केही साना भाइहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हाई।
तपाईँको पुरा नाम
सम्राट महर्जन।
अनि तपाईँको?
समर महर्जन।
तपाईँहरू कति बजीदेखि होली खेलिरहनु भएको छ?
हजुर, अब आधा घन्टा हुने आँट्यो होला।
आधा घन्टा हुन लाग्यो। कति बजीसम्म खेल्नुहुन्छ तपाईँहरू?
अब जाने आँट्यो, अब खाने।
अब गएर खाना खाने अनि त्यस पछाडि होली सकियो। ल, तपाईँहरूलाई धेरै धेरै होलीको शुभकामना। अर्का एकजना भाइ पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। यहाँको शुभ नाम?
के बोल्यो भने के दिने हो?
उहाँलाई के चाहियो?
त्यही दिने हो। हामीलाई चाहिँ के दिने?
तपाईँलाई के दिने? तपाईँको पुरा नाम भन्नु त पहिले।
के भन्ने?
नाम?
प्रीति चौधरी।
प्रीति चौधरी। तपाईँ कहाँदेखि आउनुभयो होली मनाउन?
होली चाहिँ लगनखेल।
लगनखेलबाट आउनुभएको हो। कस्तो लागिरहेछ यो क्षेत्रमा होली?
राम्रो।
राम्रो लागिरहेछ। बोलेको भरमा सबै कुरा कहाँ पाइन्छ? बोल्दा टिभीमा देख्न पाइन्छ, सबैले तपाईँलाई देख्छन्, युट्युबमा पनि देख्न पाउँछन्, सबै चिज देख्न पाइन्छ।
युट्युबमा।
त्यही कारण बोलेको भरमा के पाइन्छ भनेर सोध्नु हुँदैन, बोलिहाल्नुपर्छ। तपाईँ जतिको ट्यालेन्टेड मान्छेले त बोलिहाल्ने हो नि, होइन?
हेलो,
तपाईँलाई कस्तो लागिरहेछ होली?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। ओके, हामीहरू यहाँ केही सायद विदेशी पर्यटकहरू हुनुहुन्छ, यहाँहरूलाई होली कस्तो लागिरहेछ तपाईँहरूलाई?
Sorry, I don't know. I don't know.
You don't know. We are celebrating Holi. Do you know what is Holi?
I'm from China.
You are from China. What's your name?
So you speak Chinese.
What's your name? What's your name?
It's home. Home.
Oh, yeah.
Yeah.
You are enjoying in Holi?
Yes.
Yes. What is the beautiful part of the Holi? Do you like what is the best?
What's the best? And the people is very nice.
People is very nice.
Yes. And very beautiful.
It's beautiful.
Yes.
Okay, thank you, thank you, thank you for join us. यसरी विदेशी पर्यटक हुन्, नेपालका बालबालिका हुन्, वृद्ध हुन्, जुनसुकै उमेर समूह जसुकैलाई पनि रङहरूको पर्व यो होली मन नपर्ने त कुरै छैन। त्यसैले त पाटन दरबार क्षेत्रमा र काठमाडौँ उपत्यकाका विशेष विशेष क्षेत्रमा होलीको रौनकता साटासाट गर्नका लागि मानिसहरूको उपस्थिति हुने गरेको छ। ओके, मलाई भर्खर एकजनाले रङ लगाएर जानुभएको छ होलीको शुभकामना आदान प्रदान गर्नका लागि। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग केही युवतीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गरौँ होलीको अवसरमा। तपाईँहरू तिनजना सँगै उभिनु होला। ओके, आउनुहोस् आउनुहोस्। यहाँको शुभ नाम?
प्रीति पोखरेल।
प्रीति पोखरेल। तपाईँको?
मेरो श्रेया, श्रेया राजभण्डारी।
श्रेया। ओके, तपाईँको?
पूजा छेत्री।
पूजा छेत्री। अलिकति अगाडि हुनुहोस्, किन भाग्नु भयो? यो होली पर्वमा सबैभन्दा बेस्ट चाहिँ के लाग्छ तपाईँहरूलाई?
त्यही अब साथीहरू सबै भेट भएर रमाइलो गर्ने नै बेस्ट लाग्छ।
तपाईँलाई?
त्यही हो, अब साथीहरू भेट भएर यसरी घुम्दै रमाइलो गर्दै हिँड्न रमाइलो हुन्छ, त्यही हो।
होली भन्ने बित्तिकै कलरको याद आउँछ होइन, अनि कलर अनि फ्री भएर हिँड्न पाइन्छ, त्यही हो।
अनि खाना? तपाईँहरू मांसाहारी हुनुहुन्छ कि शाकाहारी हुनुहुन्छ?
म चाहिँ शाकाहारी हो।
तपाईँहरू दुईजना मांसाहारी।
हामीहरू मांसाहारी।
मांसाहारी।
शाकाहारी भन्दा हामी अलिक बढी इन्जोय गर्छौँ है मांसाहारीहरू।
होइन, शाकाहारीले नि इन्जोय, शाकाहारीको त झन्
शाकाहारीले बेस्ट के पकाउँछ? जस्तो होलीमा आलु।
होइन, अब पनिरको आइटमहरू भयो, स्विट डिसहरू भयो, धेरै हुन्छन् शाकाहारीहरूको पनि खानाहरू।
सकेसम्म शाकाहारी जीवनै अपनाएको राम्रो हो होइन, हत्या हिंसा गर्नुभन्दा। तर के गर्नु, मासु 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 नै है। ओके, ल तपाईँहरू तिनैजनालाई होलीको शुभकामना। एकचोटि जोडले ह्याप्पी होली भन्नुहोस् त।
Happy Holi, happy Holi, happy Holi.
अलिक पुगेन, जोडले, अझै जोडले। Okay, thank you, thank you, thank you so much. यसरी हामी प्रत्यक्ष दर्शकसँग जोडिरहेका छौँ ललितपुरको पाटन दरबार क्षेत्रबाट होली विशेष कार्यक्रममा ह्याप्पी होलीको अवसर छ। यहाँ साना बालबालिका लिएर अभिभावकहरू पनि आउनुभएको छ यो उल्लास साटासाट गर्नको लागि। हामी यतिखेर मङ्गल बजार क्षेत्रसम्म आइपुगेका छौँ र सडकमा हामीले देखिरहेका छौँ यहाँ ट्राफिक प्रहरीले चेकिङ पनि गरिरहनु भएको छ। आज शान्ति सुरक्षा कायम गर्नका लागि 121 ठाउँमा ट्राफिक प्रहरीले उपत्यकामा चेकिङ गरिरहेको छ भने ड्रोनबाट समेत निगरानी गरिरहेको छ। विशेष गरी कसैलाई पनि कसैको अनुमति बिना रङ लगाउन नपाइने, कसैलाई लोला हान्न नपाउने, पानी छ्याप्न नपाउने, त्यसो गरेमा कारबाहीको भागीदार हुनुपर्ने भनिएको छ। र यो हामी यतिखेर पाटन दरबार क्षेत्र मङ्गल बजार क्षेत्रमा आइपुगेका छौँ, जहाँनिर ट्राफिक प्रहरीले विशेष चेकिङ गरिरहेको छ। शान्ति सुरक्षाको भूमिका निर्वाह गर्नका लागि, सडकमा दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीले यतिखेर सडक सुरक्षालाई मध्यनजर गरेर मापसे चेकिङलाई गरिरहेको हामी यहाँलाई देखाउँदैछौँ। र यतिखेर हामीले यो सडक जाँच गरिरहेका ठाउँमा छौँ र यहाँ हामीसँग आशिष श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो विशेष गरेर आज होली पर्वको अवसर पारेर तपाईँहरूले जुन 121 ठाउँमा उपत्यकामा ट्राफिक चेकिङ भइरहेको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
आजको विशेष होली विशेषमा चाहिँ हामीले ट्राफिक प्रहरीको विभिन्न ठाउँमा चेक जाँच छ। हजुरले भने जस्तै 121 ठाउँमा प्रहरी र ट्राफिकको संयुक्त चेक जाँच भइरहेको अवस्था छ। यो हामीले विशेष गरी मापासे, मुख्यतः मापासे, लापासे, त्यसपछि हेलमेट नलाउने, त्यसपछि हामीले अब अर्को हकमा चाहिँ अब महिलाहरूलाई चाहिँ दुर्व्यवहार, जथाभावी दुर्व्यवहार गरेर होलीको प्रभावमा महिलाहरू चाहिँ दुर्व्यवहार, अनि त्यसपछि अब विभिन्न लाइसेन्स प्राप्त नगरेको व्यक्तिहरूले चलाउने अवस्थाहरूमा चाहिँ हामीले विशेष कडाइ गरेका छौँ। यो मुख्यतः यही कुराहरूमा हामीले चाहिँ चेक जाँच अलिक कडाइका साथ गरिरहेका छौँ। हामीले कारवाही पनि गरिरहेका छौँ, हामीले सवारी साधन होल्ड पनि गरिरहेका छौँ। मापासे गरेकाहरूलाई अथवा हेलमेट नलागा 3जना चढेकाहरूलाई हामीले होल्ड गरेको अवस्था छ। यही नै हो सर हाम्रो आजको मेन चाहिँ चेकिङको मुख्य चाहिँ योजना नै आजको यही हो, शान्ति सुरक्षाको योजना नै यही छ आजको चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यत्रो पर्वको उत्साहमा सबै रमिरहेको बेला पनि तपाईँहरू ड्युटीमा खटिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। ल, तपाईँहरूलाई पनि फागु पूर्णिमाको शुभकामना। ल, यसरी हामी पाटन दरबार क्षेत्रमा ट्राफिक प्रहरी र जनपद प्रहरीले संयुक्त रूपमा सडक सुरक्षालाई मध्यनजर गरेर जुन गरिरहेको चेकिङ छ त्यसलाई हामीले देखाइरहेका थियौँ र फेरि हामी यही होलीकै रोनकतामा फर्किँदैछौँ। अहिले सडकमा भइरहेको चेकिङतर्फ देखाइरहेका छौँ भने अब केही बेरमै हामी होलीको विशेष रोनक देखाउनेछौँ।
र हामी उहाँसँग केही बेर कुराकानी गरौँ। यहाँको शुभ नाम?
अनुश्रेष्ठ।
अनुश्रेष्ठ।
हजुर।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
म नखीपोटबाट।
लखीपोटबाट।
हजुर।
लखीपोट र यहाँ के फरक छ होलीमा?
त्यहाँ सुनसान छ, यहाँ रमाइलो हुन्छ, धेरैजना हुन्छ, साथीहरू छ।
तपाईँ एक्लै आउनुभयो?
हाम्रो साथीहरू यहाँनिर सब।
साथीहरूसँग आउनुभयो।
हजुर।
होलीमा विशेष के रमाइलो लाग्छ तपाईँलाई? रङ, खानपान, पोसाक या साथीहरूसँगको घुमघाम?
रङ लगाएर साथीहरूसँग घुम्ने, त्यही हो।
त्यही हो, खानपान भन्दा पनि यही विशेष हो है।
हजुर हजुर।
ओके, तपाईँलाई होलीको धेरै धेरै शुभकामना।
हस्, ह्याप्पी होली।
हस्, thank you. यतिखेर हामीसँग अर्का एकजना व्यक्ति पनि जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम?
मेरो नाम सागर विश्वकर्मा।
सागर विश्वकर्मा। कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ ललितपुरबाट।
ललितपुरबाट।
हजुर।
कस्तो लागिरहेछ होलीको यो माहौल?
एकदम जबरजस्त खतरा लागिरहेछ एकदम।
खतरा लागिरहेछ। तपाईँको लुक्स पनि अलिकति बवालै छ। एक्लै आउनुभयो?
होइन, साथीहरू छन्।
साथीहरूसँग। होलीमा चाहिँ के रमाइलो पार्ट लाग्छ, सबैभन्दा विशेष के लाग्छ?
सबै साथीहरू एक आपसमा भेला भइन्छ, कुराकानी रमाइलो हुन्छ, डान्स सान्स गरिन्छ, इन्जोय हुन्छ, त्यही हो।
त्यही हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग अर्को हुनुहुन्छ सम्झना। ओके, हेलो सम्झना,
ल।
सगरमाथा टेलिभिजनमा तपाईँले अहिले हेर्न सक्नुहुन्छ।
Thank you.
तपाईँको पुरा नाम?
Samjhana Dulal.
सम्झना दुलाल।
हजुर।
तपाईँको?
सरु ताम्राकार।
सुमित्रा रञ्जितकार।
सुमित्रा दुलाल। ल फेरि एकचोटि तिनजना अलिकति भाइ क्यामेराम्यान भाइलाई थोरै परबाट खिचिदिनलाई, एकैसाथ देखिनलाई म अनुरोध।
Happy Holi,
Happy Holi.
कस्तो लागिरहेछ तपाईँलाई पाटन दरबार क्षेत्र?
एकदम रमाइलो रमाइलो।
एकदम रमाइलो।
म त झन् धेरै पछि खेल्न
हामी यहीँको बासिन्दा नै हो।
यहीँको बासिन्दा हो?
पाएँ, कस्तो रमाइलो।
हामी यहीँकै बासिन्दा, लोकल बासिन्दा हो।
कति बजीदेखि इन्जोय गरिरहनु भएको छ बिहान? बिहान 9 बजीदेखि नै।
9 बजीदेखि खेलेको खेल्दैछौँ हामी, बेलुका 5 बजीसम्म खेल्नेछौँ।
तपाईँको शुभ नाम?
धमलाको हावाले छोयो।
चाहिँदैन धमला।
धमलाको हावाले छोइरहेछ हामी चाहिँ।
ए ओके ओके ओके।
भर्खर ऋषि धमलाज्यूको हामी चाहिँ भाषण सुनेर इन्जोय
कन्सर्ट हेरेर आएको,
ए भर्खर
गरेर आउँदैछौँ। उहाँको हावाले छुँदैछ उहाँलाई चाहिँ।
अनि हामी
तपाईँहरू मध्येमा सबभन्दा बढी फनिएस्ट को छ? सबै छौ? ल अब तपाईँहरू तिनजनालाई एउटा क्वेसन सोध्छु ल, उपहार चाहिँ केही पनि छैन।
हामी हेरेको।
ओके, होली पूर्णिमा किन मनाइन्छ?
हजुर हजुर, भन्नु भन्नु।
क्वेसन भने
होली पूर्णिमा किन मनाइन्छ?
किन होला यार?
रङ फालेर खेल्नलाई होला, पानी फालेर खेल्न होलिका
होइन, हामी वर्षभरि चाहिँ अब हाम्रो एकदमै तनाव हुन्छ नि एउटा, त्यो सब छोड्नको लागि हो यो चाहिँ।
एउटा। अनि होलिका दहन गरेको भएर पनि हो।
ओके, तपाईँहरू नाच्नुहुन्छ? म खिचिदिन्छु।
यस यस।
ल ल नाच्नु ल, को आफै, तर आफै गाउँदै नाच्नुपर्छ है, आफै गाउँदै नाच्नुपर्छ।
मलाई आउँदैन त फेरि।
ल नाच्नुहोस् नाच्नुहोस्, हामी खिचिदिन्छौँ।
म फेरि आएँ।
हस् हस्,
सबैजना ढल्यो तर म चाहिँ उठेँ है।
सबैजना ढले पनि म उठेँ मध्येमा जानुभएको छ। यो इन्जोय, यो रमाइलो पक्कै पनि केवल ललितपुरको पाटन दरबार क्षेत्रमा हरेक वर्ष हुँदै आएछ र होलीको उत्साह फेरि हामी देखाइरहेका छौँ। केही व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। हामीसँग केही सम्भवतः विदेशी पर्यटकहरू हुनुहुन्छ, उहाँसँग जोड्यौँ। What's your name?
Anush.
Anush.
Yes.
And you?
Johan.
Where are you from?
From Holland.
Holland.
Holland, yeah.
You are enjoying Holi?
Absolutely.
What is the best part do you like in Holi?
Well, the people are throwing the colors to each other and wishing their happy Holi.
Happy Holi.
Everybody is wishing happy Holi, and that's nice.
Nice. Okay. And you?
Yeah, also the people are also very joyful and really, well, everybody laughs and really good.
Do you love Nepal?
Yeah, we do, absolutely, yeah.
Absolutely, yeah.
We've been here now for 2.5 weeks, but the people are so nice here.
Yeah. Nice.
Yeah, you really feel welcome.
We traveled a lot of countries, and we traveled a lot of countries, and this is the most nice people.
What is the special part of Nepal?
Do you think what is the best part of Nepal?
The best part of the hospitality, the caring for the people, for each other. We feel very welcome here.
Okay, and okay, thank you so much. You enjoying and happy Holi both of you. Okay, तपाईँलाई कस्तो लागिरहेको छ होलीको?
पाटन दरबार स्क्वायर एकदम रमाइलो भइरहेको छ। जति नै विदेशीहरू आउँछ होलीको लागि रमाउन र पाटन दरबार स्क्वायर लागि कति नै कुहिरोहरू आएको धेरै हामी आभारी छौँ।
एकदम आभारी हुनुहुन्छ। यसरी पर्यटकहरू सधैँ हाम्रो नेपालमा बढ्दै जाने हो भने पक्कै पनि हाम्रो अर्थतन्त्र पनि मजबुत हुने थियो, हाम्रो वैदेशिक ऋण पनि घट्ने थियो र देशमा विकास पनि हुने थियो है।
या
तपाईँलाई अहिले यो नेपालको राजनीतिक अवस्था चाहिँ कस्तो लाग्छ?
नेपालको राजनीति धेरै अधुरो छ।
अधुरो छ।
नेपालको राजनीतिमा जनताले चाहेको नेपाल राजनीति कसैले पनि मान्नेवाला छैन। यसैमा रमाउने छ होली। ह्याप्पी।
Happy Holi. Okay, हस्, उहाँले भने जस्तै जे जस्तो अवस्था छ, जे छ त्यसैमा रहनु परेको छ। ह्याप्पी होली। फेरि यहाँ अर्को समूह आइपुग्नु भएको छ युवाहरूको, उहाँसँग पनि कुराकानी गरौँ। यहाँको शुभ नाम?
मेरो उमङ्ग कोइराला।
उमङ्ग कोइराला। नामै उमङ्ग रहेछ।
कस्तो राम्रो नाम छ है।
अनि देख्नु
तपाईँको?
मेरो नाम चाहिँ जिज्ञासा निरौला हो।
जिज्ञासा, उमङ्ग। तपाईँहरूको पनि आउनुहोस्, सँगै सँगै क्यामेराको फ्रेममा आउनुहोस्।
हजुरहरूलाई पनि ह्याप्पी होली।
ल ल ल,
दाइ फेरि यो नाकतिर भएन त क्या, नेपाल ठ्याक्कै नेपाल भयो है। यो ठ्याक्क।
रङ दिनु दाजु, दाइ थोरै दिनु ल सापट्टि।
हाम्रो ह्यान्डसम क्यामेराम्यानलाई पनि, हाम्रो ह्यान्डसम क्यामेराम्यानलाई पनि।
दाइ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ होलीमा भन्नु त?
यो त मैमाथि हमला भयो। ओके,
अरू
होलीको ह्याप्पी बर्थडे नानी बाबुहरू।
दाइ तपाईँलाई कस्तो फिल भइरहेछ यो होलीमा? तपाईँ पाटनमा आउनु भएको छ होइन, पाटनमा आउँदाको तपाईँको अनुभव कस्तो छ?
मलाई होली एकदमै मन परेको छ, किनभने रङहरूको
आज होली यहाँ खेल्न पाइन्छ कि पाइँदैन?
मजाले पाइन्छ। तपाईँ तराईबाट हुनुहुन्छ?
हजुर, सर्लाहीबाट हो।
तपाईँ कुन ठाउँबाट हो? सर्लाहीबाट। म इटहरीबाट, उहाँ झापाबाट, म मोरङबाट, तपाईँ हो?
भोलि पहाडमा खेल्न पाइन्छ कि पाइँदैन?
हामी मोरङबाट। हामी पूर्वेलीहरूको ह्याप्पी होली।
उसो भए राष्ट्रगान गाइदिउँ न त।
राष्ट्रगान हुँदा अहिले यो माहौलमा राष्ट्रगान गाउँदाखेरि सबैले अनुशासन पालना गर्नुपर्छ, त्यसको एउटा मर्यादा हुन्छ, एउटा ठाउँ हुन्छ, त्यसैले यो गरौँ। ल आउनु छ, तपाईँहरू अहिले लाइभमा पनि हुनुहुन्छ, भरे युट्युबमा पनि रहनुहुन्छ, थोरै कुराकानी गरौँ। ओके, ल यो होलीलाई होलीको रूपमा आज फागु पूर्णिमाकै दिन किन मनाइन्छ, कारण के हो? होली कहिलेदेखि मनाउन थाल्यो र किन मनाइन्छ होला?
अब यो कुरा चाहिँ दाइ मलाई त्यति बेला सोधेनन् होइन, त्यति बेला मलाई सोधेको थियो भने म ठ्याक्कै भनिदिन्थेँ फेरि होली यही कारणले मनाएको कारण चाहिँ
होली किनभने मनाइन्छ त्यस कारणले मनाइन्छ।
दुई तिनवटा स्टोरी छ।
होलीमा रङ।
एकचोटि एउटा त हिरण्यकश्यपलाई मारेको बेला हो, त्यसले गर्दा हो।
श्री कृष्णको मनायो राख्नु
एकछिन पहिले उहाँको
एउटा हिरण्यकश्यपलाई मारेको थियो त्यही भएर हो।
ल बाई बाई
अनि त्यसपछि एउटा होलिकाको
वातावरण छैन। Okay, happy Holi, happy Holi.
दाइ।
Okay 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 okay.
ल तपाईँलाई चाहिँ अघि मलाई उत्तरै दिनु भएन क्या।
मलाई होली एकदम रमाइलो लागिरहेछ। होलीको दिनमा तपाईँहरू जस्ता युवासँग कुराकानी गर्न पाएको छु, तपाईँहरूको अन्तर्वार्ता लिन पाएको छु, यो पर्वको अवसरमा तपाईँहरूलाई दर्शकसँग जोड्न पाएको छु, म खुसी छु। ल, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। होलीको अवसरमा हामी लाइभ गरिरहेका छौँ र यो उहाँले अघि हामीसँग राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, हिरण्यकश्यपदेखि लिएर होली मनाउनु पर्ने तिनवटा केही कथनहरू छन् भन्दै हुनुहुन्थ्यो। फेरि तपाईँसँग
एउटा मैले बुझेअनुसार हिरण्यकश्यपले मारेको त्यो भयो। एउटा होलिकाले जुन नराम्रो कर्म गरेको थियो त्यसको विरुद्ध जुन रामले त्यसलाई पनिसमेन्ट दिनुभयो, त्यसको भोलिपल्ट चाहिँ मान्छेले एज अ खुसीको रूपमा मनायो। दुइटा चाहिँ मलाई थाहा छ, तेस्रो चाहिँ थाहा छैन, थाहा छैन।
त्यसो थाहा छैन। ओके, जे जसरी भए पनि होली पर्व भनेको सत्यको जित भएको, असत्यमाथि सत्यको जित भएको खुसीको दिनमा मनाइन्छ र एक आपसमा रङ लगाएर सद्भाव साटासाट गर्नका लागि मनाइन्छ। तपाईँले सही भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। ह्याप्पी होली।
ह्याप्पी होली।
तेस्रो साइड महिषासुरलाई मारेको भएर।
खालि क्यामेरा चलाएर हुँदैन।
तपाईँलाई होलीको माहौल कस्तो लागिरहेछ?
एकदम रमाइलो,
साथीहरूको एट्याक कस्तो लागिरहेछ?
हजुर
साथीहरूको एट्याक कस्तो लागिरहेछ?
यस्तै हो, अब होली मनाउने नै यसरी हो।
ओके हस्। यसरी हामी आज पाटन दरबार क्षेत्रबाट होलीमा यहाँहरूलाई प्रत्यक्ष टेलिभिजन स्क्रिन मार्फत जोडिरहेका छौँ र तपाईँले हामीलाई युट्युबमा पनि हेरिरहनु भएको छ। ह्याप्पी होली, तपाईँहरूलाई पनि होलीको धेरै धेरै शुभकामना। र अबको क्रममा भने हामी स्टुडियोतर्फ फर्किन चाहन्छौँ र स्टुडियो पछाडि फेरि हामी अन्य ठाउँको होली विशेष लिएर यहाँको साथमा उपस्थित हुनेछौँ। होलीको फेभरेट के हो? ड्रेस, कलर या खानेकुरा तपाईँहरूको मध्ये के हो? ल फेरि एकचोटि ह्याप्पी होली अरे।
के को आइडी कार्ड सर? नागरिकता छैन नि सर मसँग। ए मोबाइलमा नागरिकता छ। अब सर स्मार्टै आएको छैन अहिलेसम्म, कुरा नि भएन नि सर। चेक गर्नु न, मेरै हो सर। यहीँ पनि हेर्नु अभियास।